सर, अलिकति यो हिजो भइरहेको निर्वाचन, अहिले भइरहेको मतगणना, यसको बारेमा अलिकति कुराकानी गरिदिनुहोस् न। हामी फेसबुक लाइभमा पनि छौँ।
के भन्नु,
के भइरहेछ, कस्तो छ मतगणना, कसरी भइरहेछ?
मतगणना भर्खर सुरु भएको छ। अब हिजोको उत्साह तपाईँले थाहा पाइहाल्नुभयो। मुलुकभरि नै उत्साह छ वाम गठबन्धनको पक्षमा। अब वाम गठबन्धनको तपाईँको स्थायी सरकार बन्दैछ, मुलुक अब समृद्धिको चाहिँ बाटोमा लाग्दैछ, जनताहरू उत्साहित छन्, मुलुक उत्साहित छ। अब नयाँ इतिहास बनाउने चरणमा चाहिँ मुलुक पुगेको छ। एउटा एक किसिमको उत्साह, एक किसिमको चाहिँ हरेक ठाउँमा एउटा एक प्रकारको चाहिँ पोजिटिभ वेभ चलिरहेको छ।
तपाईँको यसपालिको जुन पहिलोचोटि निर्वाचनमा हुनुहुन्थ्यो, कस्तो अनुभव रह्यो?
Exciting, very exciting. अब त्यो तपाईँको पोलिटिक्समा नयाँ जस्तो तपाईँको जुन प्रकारले तपाईँले मलाई हेरिराख्नु भएको छ त्यति धेरै नयाँ जस्तो नसोच्नु होला, किनभने जनताहरूले जसरी मलाई मतलब अपनाए, जसरी आलिङ्गन गरे, जसरी चाहिँ सहजै रूपमा एउटा आफ्नो प्रतिनिधिको रूपमा, लिडरको रूपमा जसरी चाहिँ त्यो सौहार्दता मैले पाएँ, त्यो बुझ्दाखेरि पोलिटिक्समा नयाँ र पुरानो भन्ने होइन कि को कसरी जनतासँग पुग्न सक्छ, कसरी जनताको आत्मीय बन्न सक्छ, उसको सोच कस्तो छ, दृष्टिकोण कस्तो छ भन्ने कुरोले पोलिटिक्समा उसको मच्योरिटी देखाउने रहेछ। त्यहाँ कति वर्ष कसले बितायो भन्ने ढङ्गले त्यसरी मात्रै पनि हुँदैन कि भन्ने जस्तो लाग्छ मलाई। Thank you.
ओहो, हामी फोटो खिच्छौँ भनेर कस्तो रहर गरेर आएको।
हुन्छ, ल बस हुन्छ नि त, बस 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 बस।
आउनु सर, तेरिका आउनु न।
भर्खरै मात्र तपाईँहरूले देख्नुभयो नवराज सिलवाल, जो ललितपुर क्षेत्र नम्बर 1 का वाम गठबन्धनका तर्फबाट उम्मेदवार हुनुहुन्छ, पूर्व डिआइजी हुनुहुन्छ। उहाँसँग प्रतिद्वन्द्वीको रूपमा नेपाली काङ्ग्रेसका अर्थ राज्य मन्त्री उदय शमशेर राणा हुनुहुन्छ। हामीले भर्खरै मात्र प्रतिनिधि सभाको पछिल्लो क्षेत्र नम्बर 1 को पछिल्लो मतगणनाको रिपोर्ट पाएका छौँ। यसमा कङ्ग्रेसले 414 प्राप्त गरेको छ भने एमाले 777 र त्यसै गरी तराजुले 3 मत प्राप्त गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। धन्यवाद।